नमस्कार, स्वागत छ तपाईहरुलाई फेरि मेरो अर्को भिडियोमा। अनि आज चाहिँ हामी फेरि आमा छ्यामाहरूसँग नै आएको छौँ भिडियोमा। र आज चाहिँ अस्तिदेखि हाम्रो आमाले चाहिँ हाम्रो लागि चाहिँ नेपालबाट के के ल्याइदिनु भएको थियो नि त, यहीँ हाम्रो थियो। अनि हेर्नु पाएको थिएनौँ क्या, हामी यता गयौँ उता गयौँ घुम्यौँ डुल्यौँ, त्यही भएर अनि आज चाहिँ हेरौँ न त आमा के के ल्याइदिनु भएको रहेछ भनेर। अनि बल्ल टाइम पाएर चाहिँ हामी हेर्दैछौँ। हेर्नुहोस् ल, आमाले चाहिँ नेपालबाट हामीलाई चाहिँ के के ल्याइदिनु भएछ। अनि स्पेसल चाहिँ हाम्रो नातिनीलाई चाहिँ, मतलब मेरो आमाहरूको नातिनी मेरो छोरीलाई चाहिँ के ल्याइदिनु भएछ हेर्दै गर्नुहोस् ल, के के ल्याइदिनु भएछ पास्नीको लागि।
ल त पहिला नानीको हेरौँ ल, देखाउँछु ल नानीको।
त्यसो भएको छैन कहाँ लौ। हामी चाहिँ अब नानीको हेर्दैछौँ। सुन्नै सुन जस्तो छ त हौ आमा, पोका पोकी सुनको पोकै पोका।
सुनै छ नानीलाई ल्याइदिएको नातिनीलाई।
वाउ,
यो भात लाएर खुवाउनु।
खै कस्तो चाहिँ ल्याइदिएछ आमाले सुनै सुनको।
यो चाहिँ वाउ कस्तो दामी, हेर्नु न यहाँनिर जन्तर,
जन्तर चुरी, चुरी हेर्न कान्छी।
कस्तो राम्रो जन्तर हेर्नु न,
यो सुनको चुरी
बेबीको लागि जन्तर।
कति राम्रो हो,
वाउ
हो
कति राम्रो हो कान्छीलाई।
चन्द्रमा,
यो नातिनीलाई आएन।
कान्छीको आयो सुन आयो गिफ्ट सुन गिफ्ट।
यो चाहिँ चन्द्रमा,
नयाँ मान्छेको लागि यो भात लगाउने।
नयाँ मान्छेको चन्द्रमा। अनि यो चाहिँ उसको आफ्नै पैसाले किनेको सिक्री, अस्तिको पैसाले।
अस्तिको पैसाले होइन, खुत्रुकेको पैसाले
त्यो चाहिँ भिडियो, यो सिक्री किनेको चाहिँ अर्को भिडियो हामीले बनाएको छौँ, हेर्नु भएको छैन भने चाहिँ हेर्नु सक्नुहुन्छ।
आया
यो सिक्री किनेको भिडियो चाहिँ हाम्रो फाल्टै छ। अनि वाउ पाउजी,
अस्ति आइसक्यो होला।
माउलोको आमाले पठाइरहेको
माउलोको आमाले पाउजी, पाउजी। अनि यो के भन्छ यसलाई आमा, जोन।
जुन
अनि पाउजी चाहिँ माउलीको आमाले पठाइदिनु भएको। Thank you आमा, माउली आमा, कस्तो राम्रो नि।
माउली आमाले पनि हेर्नु, यो छोरीले नातिनीले लाएको
माउली आमाले पनि हेर्नु कस्तो राम्रो छ। अब पास्नेको दिन चाहिँ लगाएर अनि देखाउँछु, अहिले चाहिँ नलाउँ ल।
नातिनीलाई पठाइदिएको। यो घरको आमाले बोजूले ल्याइदिएको नातिनीलाई,
यो चाहिँ घरको बोजूले ल्याइदिनु भएको यो। अनि चुरा, सुनको चुरा,
कान्छी बोजूले नि ल्याइदिनु भएको औँठी।
कान्छी बोजूले ल्याइदिनु भएको औँठी, कस्तो राम्रो क्युट औँठी छ, क्युट।
सबै देखाइरहनु पर्दैन ल, एउटा फटाफट देखाउनु न।
आमाले ल्याइदिनु भएको क्युट,
ल
कस्तो राम्रो है चुरा हेर्नुहोस् न।
चुरा लाउने मान्छेले हेरिरहेछ, मेरै हो भनेर, मेरै हो भनेर हेरिरहेछ।
कस्तो राम्रो नि हेर चुरा, कालो चुरा,
ऊ हो रहेछ, हो रहेछ, हात उठायो। मामा ताली,
वाउ।
ज्ञानी भएर हेरिरहेछ
रमा ताली,
अनि यो चाहिँ फेरि राख्नु भएछ।
परे।
ताली।
यो चाहिँ अनि उसको मामु खाने कचौरा, चाँदीको चम्ची, चाँदीको के भन्छ कचौरा। यो चाहिँ पहिले दादालाई पनि ल्याइदिनु भएको थियो, दादाको चाहिँ अलिक योभन्दा अर्कै डिजाइनको थियो नि आमा, आमाहरूले ल्याइदिनु भएको थियो, योचोटि नै आमाहरूले ल्याइदिनु भयो।
कचौरै हो।
यो चाहिँ भयो हाम्रो। अनि यसमा चाहिँ के छ हाम्रो अब यसको टर्न।
यसमा चाहिँ अब।
अब यहाँ यस्तो भइदियो क्या, मेरो छोराले मोबाइल यहाँनिर चलाइदियो अनि हामी चाहिँ अब हेरेनौँ, त्यो एकचोटि पनि चेक गरेनौँ नि त। अनि छोरालाई बोलायौँ, अब उसले अघि मोबाइल चलाइदिएछ अनि त्यो हाम्रो जुन माइकको कनेक्ट हुन्छ नि हो त्यो चलाइदिएपछि हाम्रो माइक त अफ भइसकेको रहेछ। अनि हामीलाई चाहिँ अब छैन, अब त्यहाँ हामीले के बोलिरहेको थियौँ कसो बोलिरहेको थियौँ केही पनि थिएन। यो चाहिँ मलाई आमाले ल्याइदिनु भएको थियो अनारकली सेट। अनि यो कुर्ता चाहिँ ल्याइदिनु भएछ व्हाइट कलरमा। अनि तँलाई चाहिँ व्हाइट कलर सुहाउँछ है भन्दै हुनुहुन्छ नि त आमाले। अनि उफ मेरो बच्चा त हेर्नु दिँदैन। अनि अस्तिदेखि हामीले कति ट्राई गरिरहेको थियौँ गर्नुको लागि, यस्तै हुन्छ जस्तो लागेको थियो, त्यस्तै नै भइदियो। अनि यो चाहिँ पिङ्क कलर, पिङ्क र व्हाइटमा रहेछ, पिङ्कको चाहिँ बुट्टा रहेछ, अनि राम्रो रहेछ क्या। अनि म चाहिँ दसैँमा लाउँछु है अब यो लुगा भन्दै भनिरहेको थिएँ नि त आमाहरूलाई। अनि त्यसपछि अनि आमाहरूले चाहिँ अनि फेरि नानीहरूको लागि पनि निकाल्दै हुनुहुन्छ। अनि आमाले चाहिँ यो मेरो छोरीको लागि हो, यो तातो लुगा हुन्छ नि त नेपालमा चाहिँ यस्तो तातो लुगाहरू राम्रो पाउँछ क्या घर बस्नुको लागि। अनि यो चाहिँ टी सर्ट चाहिँ उता मेरो मम्मीले पठाइदिनु भएको नातिलाई, यो चाहिँ आमाले ल्याइदिनु भएको नातिलाई यो लुगाहरू चाहिँ। अनि यो देख्दै हुनुहुन्छ नि, यो चाहिँ मेरो छोरीको पास्नीको लागि हो। यो चाहिँ मैले यो चाहिँ ओडनी बुटिकबाट मगाएको हो। यो चाहिँ हाम्रो सेटै छ नि त, राम्रो छ। अनि आमाले देखाउँदै हुनुहुन्छ यहाँ गुरुङ सेटको। अब म चाहिँ उता माइक मिलाउँदैछु क्या, जुन कि अब भएकै छैन, रेकर्डै भएको छैन, भोइस रेकर्डै भएको छैन। अनि त्यसपछि यो चाहिँ हाम्रो सेटकै छ, आमा छोरी सेट छ। अनि आमाले देखाउँदै हुनुहुन्छ, यहाँ हेर्नुहोस् त मेरो नातिलाई सुहाउँछ कि सुहाउँदैन होला, सुहाउँछ होला भन्दै हुनुहुन्छ आमाले चाहिँ यहाँनिर। ओ म चाहिँ जान्ने भएर अगाडि अगाडि झिक्दैछु के होला भनेर, त्यो चाहिँ आमाको लुगा रहेछ, यहाँले मेरो लुगा हो भन्दै हुनुहुन्छ। अनि म चाहिँ हाँस्दैछु क्या, आमाको लुगा पो रहेछ। अनि यो चाहिँ मेरो त्यो अघिको कुर्ताको सल रहेछ, यो चाहिँ कस्तो सफ्ट क्या, कस्तो राम्रो। आमाले चाहिँ लुगाहरू राम्रो राम्रो रोज्नुहुन्छ क्या, म चाहिँ खासै जान्दिनँ यस्तो लुगाहरू रोज्नुको लागि चाहिँ। अनि यो चाहिँ घलेक, अनि यो चाहिँ पनि देखाउँदैछु यहाँ घलेकहरू भन्दैछु। अनि हामी चाहिँ तिनवटा सेट मगाएको छौँ नि त, ठुलो छोरी अनि सानो छोरीको अनि मेरो लागि मगाएको क्या यो चाहिँ देखाउँदैछ। अनि आमाले राम्रो रहेछ, मलाई मन पर्यो। यो ओढनी बुटिक चाहिँ उसमा रहेछ क्या, बुटवलमा रहेछ, तर मैले चाहिँ यो टिकटकहरूमा देखेर नै अनि मैले कन्ट्याक्ट गरेर चाहिँ मगाएको हो। अनि राम्रो रहेछ, जे होस् मैले सोचेभन्दा राम्रो रहेछ। अनि त्यो चाहिँ फुपूको लागि हो, फुपू चाहिँ ब्ल्याक लाउने भनेर फुपूले चाहिँ ब्ल्याकमा लिनुभएको छ चोला। यस्तो नराम्रो भयो कि, यस्तो नराम्रो भयो कि यो रेकर्ड। अब यो डिलिट गरौँ भन्ने भने पनि अब म बनाइसकेको होइन, के डिलिट गर्ने भन्ने भयो। अब नबनाऊँ भने यस्तो भोइस रेकर्ड। यो चाहिँ ऊ हेर्नु न, मेरो उता मम्मी, माइती मम्मीले चाहिँ छोरीलाई पठाइदिएको अरे, बिचरा ऊ मायाले अब लुगा पठाइदिएछ, उसले दुईवटा जामा पठाइदिएछ छोरीको लागि। अनि देखाउँदैछ, छोरी तिमीलाई ठिक्क हुन्छ भन्दैछु क्या मैले चाहिँ फेरि त्यहाँनिर। अनि यो कलर चाहिँ एक्स्ट्रा रहेछ, लगाइदिनुपर्छ कि क्या हो भन्दैछु क्या मैले चाहिँ। अहिले ठिकै छ, अहिले लगाइदिन्छु भनिरहेको छु, किनभने त्यसले यो कलरको लगाएको छैन नि त। अनि खोज्दै हुनुहुन्छ हामीले अरू के छ के छ भनेर खोज्दै हुनुहुन्छ। आमाहरूले चाहिँ यस्तो भएछ क्या, सक्स पनि ल्याइदिनु भएछ, यस्तो भएछ। अब कुन कुन उनीहरूले अब कुन कुन उसमा राख्नु भएको थियो, अनि हाम्रो चाहिँ मेरो छोराको अनि छोरीको लागि मात्रै यसमा राख्नुभएको रहेछ क्या, अनि अरूहरूलाई चाहिँ अर्कैमा राखेको छु भन्दै हुनुहुन्छ। अनि यहाँ भिडियोमा त्यसै भन्दै हुनुहुन्छ। अनि तिमीहरूलाई दिनको लागि मात्र पो देखाएको त, अरूहरूको लागि त अनि दिए अरूलाई दिन्छु नि त, अनि यहाँ के देखाउनु भन्दै हाँस्दै हुनुहुन्छ क्या। हामी चाहिँ ए ल ल अरूहरूको लागि चाहिँ झन् राम्रो राम्रो होला अनि नदेखाउनु भएको होला भन्दै म चाहिँ यहाँनिर त्यसै जोक्स गर्दैछु भने हामी हाँस्दैछौँ क्या यहाँनिर चाहिँ। अनि यति धेरै अब रेकर्ड त गऱ्यौँ, साउन्डै भएन। अनि हामीलाई कस्तो रिग्रेट भइरहेछ क्या, यो माइक लाएर झन् साह्रो राम्रो सुनाउनु पऱ्यो भन्ने खोजेको त झन् हाम्रो लागि एकदम नराम्रो भइदियो क्या। अब चाहिँ म माइक लाएर बोल्दिनँ, बरु ठुल्ठुलो बोल्छु, माइक लाएर चाहिँ बोल्दिनँ। अनि सबै रेकर्ड नभएपछि त कति नराम्रो हुँदो रहेछ। अनि यसरी रेकर्ड गर्दाखेरि पनि कस्तो के अब बोल्नु पनि नजान्ने होइन, अनि झन् साह्रो। अनि म चाहिँ देखाउँदैछु कस्तो राम्रो छ, यस्तो यस्तोबाट मैले मगाएको यताउता भनेर भन्दैछु क्या। अनि खासै मेरो छोरी चाहिँ अस्ति नै पास्ने गर्नुपर्ने हो कि, तर उसको चाहिँ अब असारमा, अब नेपालको चाहिँ ऊ पुसमा जन्मेको हो, अनि असार 7 महिनामा मात्र उसको चाहिँ हुँदैछ पास्ने, किनभने अस्ति चाहिँ हामीले जेठमा गर्ने भनेर बसेको थियौँ नि त। अनि पण्डितलाई देखाउँदाखेरि त कहाँ जेठ भनेको त 6 महिना लाग्यो, 6 महिना हुँदैन भन्यो क्या।
ल यो चाहिँ अब माउलेको आमाले पठाइदिनु भएको, अनि हामीले चाहिँ अहिले लगाइदिउँ क्या, कस्तो देख्छ भनेर।
को भयो?
आमा जन्तरहरू लगाइदिनु मिल्दैन नि हो,
मिल्दैन।
भोलिको त्यो सायद
सायद मात्रै लाउनु मिल्छ, यो पनि मिल्दैन होला, यो पनि त्यतिखेर।
नलाइदिनु चाहियो।
यो फोटो खिच्दिउँ भनेको झन् माउला आमाले लुगा पठाइदिएको रहेछ र आज ठिक्क मेरो छोरी 5 महिना पुग्यो, अनि अर्को लुगा पनि रेडी गर्दै थिएँ नि त, फेरि यही लगाइदिन्छु भनेर यहाँ खिच्नु खोजेको, के को छोरीले खिच्नु दिन्छ, बिगारेको बिगारेको के भन्नु र। यता हेर्नुहोस् त, दिँदैन यो बिगारेको बिगारेको यस्तो, अनि के हो। आजको भिडियो चाहिँ यति नै थियो, किनभने बिचमा साउन्ड पनि बिग्रिएछ हाम्रो चाहिँ, साउन्ड चाहिँ गएछ। हामीले झन् साह्रो माइक लगाएको थियौँ नि त, अनि त्यो डिस्कनेक्ट भइसकेको रहेछ क्या, अब छैन, हामीलाई थाहै छैन, किनभने हामी पनि नयाँ हो नि त, अनि केही पनि भएन रहेछ साउन्ड चाहिँ। अब र पनि भोइस कभर चाहिँ गरेको छु। यो यति जेन्स हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। लाइक कमेन्ट सेयर पनि गर्नुहोस् होला। बाई।